नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर बाढी पहिरो र डुबानका कारण 35 जनाको मृत्यु, 27 जना बेपत्ता। मिलेर विपत्तिको सामना गर्न प्रधानमन्त्रीको आग्रह, सरकार गम्भीर भएर लागेको गृहमन्त्रीको भनाई।
अत्याधिक वर्षापछि काठमाडौँको जनजीवन अस्तव्यस्त। नक्खुमा हेर्दा हेर्दै 4 जना र मकवानपुरमा 6 बालक बेपत्ता। काठमाडौँको सम्पूर्ण क्षेत्र जलमग्न।
दशैंका लागि देशभर बाढी पहिरो र डुबानको संकट, नदीको बाढी बस्तीमा पसेपछि सर्वत्र त्रास। सप्तकोशी, नारायणी र भोटेकोशीमा अकल्पनीय बाढी।
दशैंका लागि लक्षित गरी आजदेखि अग्रिम टिकट बुकिङ खुला। अविरल वर्षाका बावजुद नयाँ बस पार्कमा टिकट काट्नेहरूको घुइँचो।
त्रिकोणात्मक T20 series अन्तर्गत आज नेपालले क्यानाडाको सामना गर्दै एक दिवसीय क्रिकेटको हारले नेपाली टोली दबावमा।
देशभर बाढी, पहिरो र डुबान बढेपछि सरकारले हेलिकप्टरबाट उद्धार सुरु गरेको छ। काठमाडौँ, नक्खु लगायतका खोलामा दर्जनौ मानिस फसेपछि सरकारले हेलिकप्टरबाट उद्धार सुरु गरेको हो। सुरक्षा निकायका उद्धारकर्मीहरू फसेकाहरूको उद्धारका लागि खटिएका छन्। खोलामा फसेकाहरूको उद्धार जारी छ। नदी आसपासका क्षेत्रमा बाढी पसेपछि धनजनको ठूलो क्षति भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरोको विपत्ति सबैको साझा चुनौती भएकोले मिलेर सामना गर्न सबैमा आह्वान गरेका छन्। संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालमा भएको अविरल वर्षाले निम्त्याएको विपदप्रति दुःख व्यक्त गर्दै उद्धारमा जुट्न आग्रह गरेका हुन्। उद्धारका लागि सरकारले परिचालन गरेका सुरक्षाकर्मीलाई सहयोग गर्न र बाढी र पहिरोको जोखिम नहुने ठाउँमा सतर्कता अपनाएर रहन आग्रह गरेका छन्। गृहमन्त्री रमेश लेखकसँग आफूले टेलिफोनमा कुरा गरेको जानकारी दिँदै उनले सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमताका साथ उद्धार साधनसहित खटाइएको बताएका छन्। केही ठाउँमा उद्धारमा ढिलाइ भएको स्वीकार गर्दै उनले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पनि जिम्मेवारीपूर्वक परिस्थिति सम्हाल्न निर्देशन दिएका छन्। उनले सतर्कता अपनाएर सबै मिलेर विपत्तिको चुनौती सामना गर्नुपर्ने धारणा पनि राखेका छन्।
गृहमन्त्री रमेश लेखकले प्राकृतिक विपदजन्य घटनाबाट जोखिममा परेकाहरूको उद्धार र राहतमा सरकार गम्भीर रहेको बताएका छन्। केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जोखिममा रहेका मानिसहरूको उद्धारमा सरकार गम्भीर भएर काम गरिरहेको बताएका हुन्। उनले अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी जोखिममा परेको मानिसहरूको उद्धार गरिएको बताए।
र अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी मानिसहरू जोखिममा परेका मानिसहरूको उद्धार गरिएको छ। देशभरि मानिसहरू ज्यान गुमाएको स्थिति छ, सडकहरू अवरोध भएको छ, पुलहरू बगेको स्थिति छ, पहिरो, बाढी र डुबान भएको छ। त्यसलाई हामीले देशभरिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ।
मन्त्री लेखकले देशभर धेरै जनधनको क्षति भएको, सडक, पुल साहारू बगेका कारण नागरिकहरूको जनजीवन अस्तव्यस्त रहेकाले सहज बनाउने काम भइरहेको बताए। उनले सबै नागरिकले सतर्कता अपनाएर विपदबाट बच्न आग्रह गरे। उनले उद्धार, राहत र घाइतेको उपचारमा सरकार गम्भीर रहेको बताए। उनले पुनर्स्थापित र पुनर्निर्माण गर्ने काममा सरकार लागेको र सबै नागरिकलाई सुरक्षित स्थानमा बस्न आग्रह गरे। उद्धार कार्य हुँदाहुँदै पनि नक्खु खोलामा केही मानिसहरू बगेको भन्दै हेलिकप्टरको प्रयोग भिजिबिलिटीका कारणले सम्भव नभएको जानकारी गराए। गृहमन्त्री लेखकले नागरिकको जीवन जोगाउन र सुरक्षित राख्न काममा खटिरहेको बताए।
र अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी मानिसहरू जोखिममा परेका मानिसहरूको उद्धार गरिएको छ। देश।
काठमाडौँ सहित देशभर अत्यधिक वर्षाले जनजीवन अस्तव्यस्त भएको छ। अत्यधिक वर्षाका कारण पहिरो जाँदा र सडक भासिँदा नारायणगढ मुगलिन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। यो सडक खण्डका विभिन्न 9 ठाउँमा पहिरो गएको छ। अधिकांश क्षेत्रमा सडक भासिएको छ। थप भासिने क्रममा रहेकोले सो स्थानमा ठूला सवारी साधन तत्काल सञ्चालन गर्न नमिल्ने भएको छ।
यस्तै बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको मुलकोटका रिसोर्टहरू डुबानमा परेका छन्। सुनकोशी नदीमा आएको बाढीले खुरकोट बजारको बस पार्क समेत डुबानमा परेको छ। वर्षा निरन्तर जारी रहेकोले सुनकोशी नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन भनिएको छ। यसैबीच रोसी खोलामा आएको बाढीले सोही राजमार्गको नेपालथोक सडक खण्ड भत्काउनुका साथै केही भाग बगाएको छ। नेपालथोकको प्रहरी चौकी नजिकै सडक बगाएपछि नेपालथोक मुलकोट सडक अवरुद्ध बनेको प्रहरीले जनाएको छ। दुम्जाको कुशेश्वर महादेव मन्दिर नजिकै खोला किनारमा रहेका थुप्रै टहरा र एउटा पक्की घर समेत बगाएको प्रहरीले जनाएको छ। यस्तै पहिरोले तमघास रिडी सडक अवरुद्ध भएको छ। जिल्लाको छत्रकोट गाउँपालिका 3 लुम्छा र गुल्मी दरबार गाउँपालिकाको 4 वीरबासमा पहिरोले कालोपत्रे सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। गुल्मी सदरमुकाम तमघास भित्रिने मुख्य सडक हो। सडक विस्तारको क्रममा रहेकोले अन्य समयमा पनि जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ। यस्तै पाँचथरको फिदिम नगरपालिका 4 चिसापानीमा पहिरोले घर पुर्दा 2 जनाको मृत्यु भएको छ। फिदिम 12 घर भएकी 24 वर्षीय सपना शेर्पा र उनकी छोरी 5 वर्षीय डोल्माको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै अविरल वर्षाका कारण आएको बाढीले मकवानपुरमा इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजारका 30वटा घर टहरा बगाएको छ। सिस्नेरीमा फुटबल प्रशिक्षण गरिरहेका 5 बालक बाढीले बगाएर बेपत्ता भएका छन्।
ललितपुरको नक्खु खोलामा आएको बाढीले 4 जना बगाएको छ। ललितपुर महानगरपालिका 14 नखीपोटमा रहेको कान्तिपुर कोलोनी नजिकै नक्खु खोलाले उनीहरूलाई बगाएको हो। खोला किनारामा टहरो बनाएर बसेका भनिएका उनीहरू लामो समयदेखि उद्धारको पर्खाइमा रहेका थिए। समयमै उद्धार नहुँदा उनीहरूलाई बाढीले बगाएको हो। बाढीले बगाउँदा 2 पुरुष, 1 महिला र 1 बालक हराइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँको मनोहरा खोलाले ग्यास बुलेट बगाएको छ। बाढीले बगाएर ल्याएको उक्त बुलेटबाट ग्यास चुहिएको पाइएको छ। ग्यास चुहिँदै बुलेट बगेको देखेपछि स्थानीय त्रसित बनेका छन्। अहिले च्यासल क्षेत्रमा ग्यासको कडा गन्ध आइरहेको स्थानीयले बताएका छन्। बगेको बुलेट अहिले च्यासल स्थित एमाले केन्द्रीय कार्यालय नजिकैको पुलमा अड्किएको छ। यो पुलले काठमाडौँको दोभान क्षेत्र र ललितपुरको च्यासललाई जोड्छ। प्रहरीले ग्यास बुलेट कहाँबाट बगाएर ल्याएको खुली नसकेको जनाएको छ।
काभ्रेको पनौतीमा पहिरोमा परिएकै परिवारका 5 जना सम्पर्कविहीन भएका छन्। पनौती नगरपालिका 11 थुम्कीमा आज बिहानै पहिरो जाँदा स्थानीय अर्जुन भण्डारीको परिवार सम्पर्कविहीन भएको हो। पनौती नगरपालिका 11 वडा सदस्य गीता थापाका अनुसार पहिरोले 3 घरमा पूर्ण क्षति पुर्याएको थियो। 2 घरका परिवार भागेर सुरक्षित ठाउँमा पुग्न सके पनि भण्डारीको परिवार पहिरोमा परेर सम्पर्कविहीन भएको हो। पहिरो झर्न रोकिएको छैन। अहिले पनि ठूलो पानी परिरहेकाले उद्धार गर्न समस्या भएको छ। बिहान करिब 3:30 बजे गएको पहिरोमा परी बेपत्ता भण्डारीको परिवारको उद्धारका लागि विपद उद्धार बेस पनौतीबाट 15 जनाको टोली खटिएको छ। त्यस्तै काभ्रेको तेमाल गाउँपालिका 7मा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान करिब 3 बजेतिर भेमबहादुर तामाङको घर पहिरोमा पुरिँदा उनकी श्रीमती 50 वर्षीय पातली तामाङ र 40 वर्षीय नक्कली तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ।
निरन्तरको वर्षाले सप्तकोशी ब्यारेजमा पानीको बहाव उच्च भएको छ। पानीको बहाव बढेपछि सप्तकोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएका छन्। पानीको सतह र बहाव बढेपछि ब्यारेजको दुवैतर्फ रातो बत्ती बालेर खतराको संकेत दिइएको छ। आज बिहान 8:30 बजेको मापन अनुसार कोशीमा पानीको बहाव 4,18,285 क्युसेक प्रति सेकेन्ड पुगेको छ। आज बिहान 7 बजे 3,81,810 क्युसेक प्रति सेकेन्ड मापन गरिएको थियो। त्यसबेला 50वटा ढोका मात्र खोलिएको थियो। एक घण्टा नबित्दै कोशीमा पानीको सतह र बहाव बढेको हो। पानीको बहाव बढेसँगै पूर्वी र पश्चिमी तटीय क्षेत्र आसपासका बासिन्दाहरू त्रसित भएका छन्। मोरङमा 100 घर विस्थापित भएका छन्। दर्शकवृन्द, सप्तकोशी ब्यारेजमा पानीको बहाव उच्च भएको छ। पानीको बहाव उच्च भएसँगै सप्तकोशीका 56वटा ढोका खोलिएका छन्। यसै विषयमा थप जानकारी दिन यति बेला हामीसँग सप्तरीबाट प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगराती टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब, यहाँलाई स्वागत छ प्राइम समाचारमा।
हस्, धन्यवाद हजुर।
हामीले जानकारी पाए अनुसार अहिले चाहिँ सप्तकोशी ब्यारेजमा पानीको बहाव उच्च भएका कारण 56वटा ढोका खोलिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँको हालको अवस्था के हो, हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद, तपाईँले भनेको कुरा ठिक छ।
सप्तकोशीमा अहिले पछिल्लो अपडेट अनुसार 5,21,000 क्युसेक पानीको बहाव बढिरहेको छ। अझ यो चाहिँ पानीको बहाव अझ बढ्ने भन्ने चाहिँ आकलन छ।
हजुर,
त्यस हिसाबले हेर्दा अहिलेसम्म त्यहाँको स्ट्रक्चरहरूले सुरक्षित छन्, त्यति धेरै क्षति भइसकेको अवस्था छैन। यद्यपि त्यसको क्षतिको आकलन गरेर हामीले त्यसबाट क्षति हुन सक्ने प्रभावित स्थानहरूको पहिचान गरेर त्यहाँ हाई एलर्ट जारी गर्ने र त्यहाँ चाहिँ सिपेजको कारण बढी पश्चिम क्षेत्र सप्तरी क्षेत्रमा सिपेजको कारण बढी चाहिँ डुबान हुन सक्ने सम्भावना हुने रहेछ। त्यस स्थानका बासिन्दालाई सुरक्षित स्थानमा राख्ने र सुरक्षित स्थानमा को पहिचान गर्ने, त्यसमा स्थानीय तहहरूसँग समन्वय गर्ने काम हामीले गरिरहेका छौँ।
यो पानीको बहाव चाहिँ उच्च भएको समय कति बेलादेखि चाहिँ पानीको बहाव उच्च भएर यो ढोका सबै खोलियो?
यो रातिको
केही समय अगाडिसम्म चाहिँ 50वटा मात्रै ढोका खोलिएको भन्ने पनि जानकारी पाएका थियौँ हामीले।
हो, हिजो रातिको समयदेखि यो पानीको बहाव बढ्न लागेको, यो निरन्तर रूपमा बढ्ने क्रममा छ। यो दिउँसो चाहिँ करिब 10 बजेको आसपासमा चाहिँ सबै ढोकाहरू खोलिया हुन्। अहिले सबै ढोकाहरू खोलिएको अवस्था छ। पानीको बहाव घन्टै पछि चाहिँ बढिरहेको अवस्था छ।
अब यसबाट सतर्क रहनका लागि तपाईँहरूले कस्तो सुरक्षा व्यवस्थाको गर्दै हुनुहुन्छ अथवा के गरिरहनु भएको छ?
हामीले यसको यो सप्तकोशीको पश्चिम तटबन्धपट्टि सप्तरी जिल्ला पर्छ र सप्तरी जिल्लाको जतिवटा चाहिँ स्थानीय तहका वडाहरू त्योसँग सम्बन्धित छन्, ती वडाहरूमा वडा अध्यक्षहरू, पालिकाका प्रमुखहरूलाई सूचना गर्ने र त्यसबाट प्रभावित हुन सक्ने स्थान वडाहरूको बासिन्दालाई सुरक्षित स्थानमा ल्याएर राख्ने। तर अहिलेसम्म त्यो क्षति भइसकेको अवस्था छैन। भोलि त्यो चाहिँ हामीले सम्भावित सुरक्षा सतर्कता अपनाएको हो। त्यसबाट क्षति भइसकेको हाम्रोतिर प्रभाव परिसकेको छैन। भोलि प्रभाव पर्यो भने यो गर्नुपर्छ भन्ने हिसाबले हामीले ती स्थानहरू पहिचान गरेका छौँ र तीलाई भोलि आवश्यक पर्यो भने सुरक्षित स्थानमा कहाँ राख्ने भनेर हामीले सुरक्षित स्थानको पनि पहिचान गरिसकेका छौँ र सुरक्षित स्थानमा सारेपछि उनीहरूलाई चाहिँ तत्कालका लागि बसोबासको व्यवस्था गर्न, खानपिनको व्यवस्था गर्न पालिकाहरूसँग समन्वय गरिरहेका छौँ।
अब हजुर, तपाईँले भनेअनुसार सप्तकोशी नदीले चाहिँ अहिले कुनै पनि क्षेत्रमा अथवा कुनै पनि बस्तीमा चाहिँ कुनै असर गरेको छैन भनेर यहाँले भन्नुभयो।
अब
त्यो अब कस्तो अवस्था आउला, अब असर गर्ला नगर्ला, त्यहाँका स्थानीय बासिन्दाहरूलाई, त्यो वरपरका स्थानीय बासिन्दालाई सुरक्षित बनाउनका लागि चाहिँ तपाईँहरूले कस्तो व्यवस्था गर्दै हुनुहुन्छ? त्यहाँ आकलन गर्दै गर्दाखेरि चाहिँ यो नदीले कुनै असर गर्ने अवस्था देखिन्छ कि देखिँदैन?
अहिले तत्काल देखिया छैन। अब यो चाहिँ के छ भने यो सप्तकोशीको पानीको बहाव बढेपछि यसको सिपेज भएर पश्चिमी क्षेत्रमा डुबान हुन सक्ने एउटा सम्भावना त्यो छ। अनि त्यो सम्भावना भएको ठाउँमा हामीले हाम्रो चाहिँ संयन्त्र मार्फत उहाँहरूलाई सूचना गरिसकेका छौँ। उहाँहरू एलर्ट हुनुहुन्छ। भोलि सिपेज भएर त्यहाँ बस्न नसकिने अवस्था आयो भने उहाँहरूलाई सुरक्षित स्थानमा सारेर व्यवस्थित गर्छौँ।
सुरक्षा व्यवस्थाको लागि पनि सम्पूर्ण तयारी चाहिँ तपाईँहरूले गरिरहनु भएको छ।
हजुर हजुर, स्थानीय तहसँगको समन्वयमा भइराखेको छ।
हजुर, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरीबाट प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगराती। पछिल्लो समय सप्तकोशी ब्यारेजमा पानीको बहाव उच्च भएका कारण 56वटा ढोका खोलिएको छ र त्यहाँ आसपासका क्षेत्रमा कसरी सुरक्षा व्यवस्था तैनात गरिएको छ अथवा व्यवस्थित गरिएको छ, यस विषयमा हामीले जानकारी लियौँ। अब बाँकी समाचार।
नारायणी नदीको बाढी बस्तीमा पस्न सक्ने जोखिम बढेपछि चितवनको भरतपुर महानगरपालिका 1 देवघाटका करिब 100 जनाको उद्धार गरिएको छ। जयभोले कुटी र अखण्ड धर्मशालामा बस्ने सर्वसाधारणको उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। निरन्तरको वर्षातसँगै नदीमा जलसतह बढेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको छ। नदीमा अहिलेसम्मकै उच्च बाढी आएपछि आसपासका क्षेत्रमा त्रास छाएको छ।
नारायणी नदीमा पानीको सतह बढेपछि गण्डक नहरका सबै ढोका खोलिएका छन्। नवलपुरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले आज बिहान गण्डक नहरका सबै ढोका खोलिएको जानकारी दिएका छन्। नारायणी नदीको बाढीले गैंडाकोट 2 को बोटेटोल र सुकुम्बासी टोल डुबेको छ। अहिले त्रिवेणी गण्डक क्षेत्रमा 3,65,000 क्युसेक पानीको बहाव रहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभर बाढी पहिरो र डुबानका कारण यतिखेरसम्म 41 जनाको मृत्यु भएको छ भने दर्जनौ बेपत्ता रहेका छन्। विभिन्न ठाउँमा यतिखेर पनि पहिरो जाने बेपत्ता हुनेको अझै पनि यकिन हुन सकिरहेको अवस्था छैन र यतिखेर हामी विभिन्न ठाउँमा भइरहेको घटनाहरूको बारेमा केन्द्रित रहेर जानकारी लिने प्रयास गरिरहेका छौँ। यसै क्रममा भक्तपुरबाट प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब, के छ अहिले भक्तपुरको पछिल्लो अवस्था, जानकारी गराउनुहोस् न।
सबै ठाउँमा जस्तै भक्तपुरमा पनि डुबान भएको छ र पहिरोको कारण र यो घर भत्किएको कारणले गर्दाखेरि मृतक पनि हुनुहुन्छ। भक्तपुरमा घाइतेहरूलाई हामीले उद्धार गरिराखेका छौँ, हस्पिटलमा पठाइराखेका छौँ भने 41 जनाको उद्धार गरिसकिएको छ। 5 जना मृतक हुनुभएको छ, 1 जना गर्भवती महिलासहित सूर्यविनायक नगरपालिका 9 र सूर्यविनायक नगरपालिका 8 नम्बर वडामा चाहिँ यो घटना चाहिँ घटेको छ, दुःखद घटना।
हजुर, गर्भवती महिला पनि यो मृत हुनेमा पर्नु भएको छ।
मृतक हुनुभयो। हजुर,
हजुर, अहिले भक्तपुरको अवस्था हेर्दाखेरि त्यहाँ पानी परिरहेको छ कि के कसरी यहाँहरूले उद्धार कार्य गरिराख्नु भएको छ?
उद्धार कार्य हाम्रो संयुक्त उद्धार टोली परिचालन भएको छ। अहिलेसम्ममा हाम्रो 638 जना सुरक्षाकर्मीहरू नेपाल रेड क्रस र सर्वसाधारण र स्थानीय तहबाट खटिएका बाहेक सुरक्षाकर्मी मात्रै 638 जना हाम्रो परिचालन हुनुभएको छ। विभिन्न टोली बनाएर खटिराख्नु भएको छ।
हजुर, सँगसँगै अहिले त्यहाँ पानी पर्ने अवस्था र जोखिमका ठाउँहरू भनेर तोकिएका ठाउँहरू चाहिँ कुन कुन स्थानलाई चाहिँ तोकिएको छ, अर्थात् उहाँहरूलाई चाहिँ हाई अलर्ट रूपमा राख्नको लागि यहाँहरूले के गर्नुभएको छ?
हामीले हाई अलर्टमा राख्नको लागि नेपाल रेड क्रस सोसाइटीको टोलीबाट चाहिँ सचेतनामूलक सन्देशसहितको विभिन्न ठाउँमा चाहिँ स्थानमा माइकिङहरू गरिराखेका छौँ। जिल्लाका सबै एफएम रेडियोबाट सावधानी अपनाई सुरक्षित रूपमा रहनको लागि आम नागरिकमा सूचना सन्देश प्रवाह गरिरहेका छौँ। जिल्लाको कमान्ड टोली, नेपाल रेड क्रस सहित उद्योग वाणिज्य सङ्घसहित हामी सुरक्षा टिम हामीसँगै जिल्ला प्रशासन कार्यालयमा बसिरहेका छौँ र विभिन्न ठाउँबाट सूचनाहरू सङ्कलन गरेर फिल्डमा खटिएका सुरक्षाकर्मीहरूलाई मुभ गराउने काम चाहिँ भइरहेको छ। भने अब यो मृतकहरूलाई चाहिँ पोस्टमार्टमको लागि सम्बन्धित अस्पतालहरूमा पठाउने, घाइते बिरामीहरूलाई विभिन्न ठाउँबाट चाहिँ रेस्क्यु गरेर भक्तपुर अस्पतालमा ल्याएर उपचार गराउने काम चाहिँ भइरहेको छ। र राहत दिनको लागि केही उद्धार गरेका व्यक्तिहरूलाई विद्यालयमा चाहिँ उहाँहरूलाई आश्रय दिएर राखिरहेको हुँदाखेरि त्यहाँ राहत दिनको लागि नेपाल रेड क्रसको टोलीसहित पनि मुभ गराउनको लागि हामी समन्वय गरिरहेका छौँ। हामी यसरी काम गरिरहेका छौँ। र डुबानको एरिया, जोखिमको एरिया चाहिँ हाम्रो सूर्यविनायक र ठिमी र भक्तपुर नगरपालिका चाहिँ डुबानको लागि जोखिमको क्षेत्र हो भने सागुनारायण र सूर्यविनायकको पहाडी क्षेत्रहरू पहिरोको जोखिम भएको क्षेत्र हो हामीले पहिचान गरेको। त्यसरी नै हामीले सूचनाहरू जानकारी गराएका छौँ र पालिकाहरूसँग समन्वय गरेर काम भइरहेको छ।
हजुर, जस्तै यो 41 जनाको उद्धार सँगसँगै 5 जनाको शव फेला परेको छ भनेर भन्नुभयो। यो फेला पर्नेहरूमा चाहिँ यही तपाईँहरूले जुन अलिकति खतराको ठाउँहरू रहेको छन् भन्ने ठाउँहरूबाट पर्नुभयो, अर्थात् अन्य कुनै खोलाहरूले बगाएको के हो, खासमा अवस्था के छ?
यो एउटा चाहिँ अब पहिरोको जोखिम भएकै सूर्यविनायककै पहाडी क्षेत्र भनेको आशापुरीको एरिया चाहिँ यो जोखिमकै क्षेत्र हो। घर भत्क्यो पहिरोले, घर भत्केर घर पुरिएर मृतक हुनुभएको छ त्यहाँ भने अर्को चाहिँ जोखिम नभएको ठाउँमा कच्ची घर जस्ताको छाना भएको घरमा चाहिँ यो घर अकस्मात भत्केको कारणले मृत्यु हुनुभएको छ।
हजुर, सँगै यो अहिले मनोहरा पनि जोखिममा छ भनेर भनिएको छ, त्यहाँ पनि सुकुम्बासी बस्तीहरू प्रशस्त मात्रामा रहेका छन्, उनीहरूको चाहिँ के छ त्यहाँको अवस्था, सँगसँगै उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य भएको छ कि छैन?
सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि स्थानीय तहसँग कुरा भइरहेको छ, तर अब मनोहरा बस्ती चाहिँ हजुर
अझैसम्म पनि उहाँहरूलाई स्थानान्तरण गर्ने कार्य भएको छैन भनेपछि किन ढिलाइ भइरहेको छ खासमा?
छैन छैन छैन। हजुर, त्यो उहाँहरू धेरै हुनुहुन्छ, उहाँहरूकोमा त्यो बाढीको डुबान त्यति पसिसकेको छैन, उहाँ सुरक्षितै हुनुहुन्छ। हामीले सावधानी अपनाउनलाई सूचना जानकारी गराएकै छौँ। पहिलेदेखि पनि नेपाल रेड क्रसले बस्ती बस्तीमा गएर जानकारी गराएको छ। डुबान चाहिँ मात्रै छ त्यहाँ, जोखिमको अवस्था अरू खास भइसकेको छैन।
अहिले मनोहराको जुन जति पनि सुकुम्बासी बस्तीहरू हुनुहुन्छ त्यहाँनिर खासै हनुमान्ते खोलाको अवस्था चाहिँ के छ अहिले?
डुबान चाहिँ छ हजुर, हनुमानले डुबान गरिराखेको छ, भक्तपुर सबै ठाउँमा डुबान छ।
हजुर, हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो भक्तपुरबाट प्रमुख जिल्लाधिकारी रोशनी कुमारी श्रेष्ठ र भक्तपुरमा यतिखेरसम्मको अवस्था हेर्ने भने 41 जनाको उद्धार गरिएको छ। सँगसँगै गर्भवती महिला सहित 5 जनाको शव फेला पारेको छौँ भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र रेड क्रस लगायत सुरक्षा निकायहरूबाट पनि उद्धारको कार्यहरू भइरहेको छ भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। सूर्यविनायक लगायत ठिमीलाई चाहिँ अति जोखिमको क्षेत्र पनि भनिएको छ र हनुमान्तेले यतिखेर त्यहाँ जोखिम हनुमान्ते खोलाको कारणले गर्दाखेरि चाहिँ जोखिम अझ धेरै बढ्दो अवस्थामा रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले यहाँहरूलाई विभिन्न ठाउँबाट आज वर्षाले पुर्याएको अविरल वर्षापछि गएको पहिरो लगायत नदीहरूले पुर्याएको, खोलाहरूले पुर्याएको जुन क्षतिको विवरण के कस्तो रहेको छ, उद्धारको कार्य के कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी लिने प्रयास गरिरहेका छौँ। अब बाँकी प्रसङ्ग। अविरल वर्षापछि गएको पहिरोले अरनिको राजमार्ग अवरुद्ध भएको छ। बन्देउदेखि नै पहिरो खसेकोले सडक बन्द छ। चीन जोड्ने कोदारी राजमार्गको लेपिङ पुल बगाएको छ। लार्चा स्थित बेली ब्रिज पनि भोटेकोशी नदीले बगाएको छ। गाउँ पुग्ने सबै सडक पहिरोले बन्द भएका छन्। नदी तटीय क्षेत्रका मानिस घर छोडेर सुरक्षित स्थानतर्फ गएका छन्। सवारी साधन सडकमा अलपत्र छोडेर मानिस सुरक्षित ठाउँमा गएको सिन्धुपाल्चोक जिल्ला प्रहरीले जनाएको छ। सुनकोशी, भोटेकोशी, ब्रह्मायणी र इन्द्रावती नदीले खतराको तह पार गरिसकेको छ। अधिकांश सडक मार्ग अवरुद्ध भएका छन्। सुनकोशी नदीले खतराको तह पार गरेको छ। अरनिको राजमार्ग लगायत अन्य सहायक मार्गहरूमा पहिरोले सडक अवरुद्ध भएका छन्। तातोपानी, बाह्रविसे, खाँडीचौर, मेलम्ची, जलबिरे, तिपेनी र बन्देउ क्षेत्रका स्थानीय त्रसित भएका छन्।
सरकारले दशैंका लागि लक्षित गरी आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएका चाडपर्व मनाउन घर जानेलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुल्ला गरेको हो। घटस्थापना आउन 5 दिन बाँकी रहँदा सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको भिड लागेको छ। शुक्रबारदेखि नै मुलुकको संघीय राजधानी काठमाडौँ सहित देशभर अविरल वर्षा समेत भएकाले बिहानैदेखि छाता ओढेर यात्रु टिकट काट्न लाइनमा बसेका छन्।
काठमाडौँ सहित देशभर अत्याधिक वर्षाले जनजीवन अस्तव्यस्त भएको छ। विभिन्न ठाउँको पुलहरू भत्काएको छ, राजमार्गहरू अवरुद्ध भएका छन् र यसै क्रममा हामीले विभिन्न ठाउँको अवस्था के रहेको छ भन्ने विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ र यसै क्रममा सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको छ किरण थापा, उहाँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ। सिडिओ साहब, के छ अहिले सिन्धुपाल्चोकको अवस्था, हामीलाई जानकारी गराउनुहोस् न। हामीसँग उहाँको फोन विच्छेद भएको छ। हामी त्यहाँको अवस्था के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी लिने प्रयास गरि नै रहेका छौँ र सिन्धुपाल्चोकमा अविरल वर्षासँगै गएको बाढीले त्यहाँ तातो पानीको बेली ब्रिज पनि बगाएको भनिएको छ र सँगसँगै त्यहाँ सामान लिएर आएका कन्टेनरहरू पनि बीच बाटोमै अलपत्र परेको छ भन्ने समाचार पनि प्राप्त भइरहेको छ र बन्देउदेखि नै पहिरो खसेको कारण सडक बन्द अवस्थामा रहेको छ र चीन जोड्ने कोदारी राजमार्गको लेपिङ पुल बगाएको छ भने लार्चा स्थित बेली ब्रिज पनि भोटेकोशी नदीले बगाएको भनिएको छ। त्यहाँको अवस्था के रहेको छ, के कसरी उद्धार कार्यहरू भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका थियौँ सिन्धुपाल्चोकका सिडिओ किरण थापासँग।
अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने क्रममा सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनामा आम माफी नदिइने बताएका छन्। संयुक्त राष्ट्रको 79औं महासभामा भाग लिएर अमेरिकाको न्युयोर्कबाट बोस्टन आइपुगेका प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हालै संसदद्वारा पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानूनी उपचार लगायत पीडितको अधिकार र हितको रक्षा गर्ने स्पष्ट पारे। दुई ठूला दलको सहभागितामा आफ्नो नेतृत्वको सरकार बनेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगसँग सम्बन्धित विधेयक संसदद्वारा लगभग सर्वसहमतिका आधारमा पारित भएको बताउँदै उनले विगतमा गठन भएका आयोगले गर्न बाँकी रहेका कामहरू अबका दिनमा अगाडि बढ्ने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाको अन्तिम किस्ताका कार्यहरूमा प्रवेश गर्दा पारित ऐनको प्रभावकारी कार्यान्वयनका लागि प्रक्रियामा साझेदार सहित अन्तर्राष्ट्रिय समुदायबाट समर्थन र प्रोत्साहनको स्वागत गर्ने जनाएका छन्। उनले द्वन्द्वकालका घाउहरू निको पार्न र सम्पूर्ण समाजलाई मेलमिलाप, शान्ति र सद्भावको भावनाका साथ अगाडि बढ्न मद्दत गर्न हिंसात्मक प्रक्रियाको अन्त्य गर्न कटिबद्ध रहेको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले शान्तिका प्रवर्तक गौतम बुद्धको जन्मभूमि भएकाले नेपाल स्वाभाविक रूपमा अहिंसावादी, सहिष्णु र शान्तिपूर्ण समाज भएको अवगत गराए। प्रधानमन्त्री ओलीले राष्ट्रसंघका मञ्चहरूमा उठाउँदै आएको जलवायु न्यायका विषयलाई पनि विश्वविद्यालयका प्राध्यापक र विद्यार्थीमाझ प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूले राखेका प्रश्नहरूमा जवाफ दिँदै उनले नेपालका युवाहरू सधैँ विदेश मात्रै जान्छन् र नेपालको अर्थतन्त्र विप्रेषणका आधारमा मात्रै चल्छ भन्ने तथ्य सही नभएको बताउँदै स्वदेश फर्कने युवाको संख्यालाई पनि हेर्न आग्रह गरे। प्रधानमन्त्रीले स्वदेशमा युवाहरूलाई रोजगारी र उद्यमशीलता वृद्धि गर्न स्टार्टअप जस्ता कार्यक्रम अघि सारिएको पनि जानकारी दिए। उनले नेपालका दुवै छिमेकीसँग सहकार्य र सन्तुलित सम्बन्धका माध्यमबाट नेपालको आर्थिक विकासमा सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे।
अविरल वर्षापछि काठमाडौँको जनजीवन अस्तव्यस्त बनेको छ। प्रमुख नदीहरूमा बाढी आएको छ भने सडकहरू सबै जलमग्न छन्। वरिष्ठ पत्रकार ऋषि धमलाले राजधानीका विभिन्न क्षेत्रको अवस्थाको जस्ताको तस्तै दृश्य देखाएका छन्।
बाटो खोज्दै हिँड्नु परेको छ काठमाडौँमा। यो वडा नम्बर 1 हो, महानगरपालिकाको वडा नम्बर 1 मा हेर्नुहोस्, कुनै पनि गाडी आवजात गर्न गाह्रो छ। हेर्नुहोस् कसरी गाडी कुरिराखेको छ, तपाईँहरूलाई हामी देखाइराखेका छौँ। यो पूर्वी गेट हो, अहिले हामीले उत्तर गेट देखायौँ, अहिले पूर्वी गेटमा हामी छौँ र पूर्वी गेटबाट हामीले प्रत्यक्ष प्रसारण गरिराखेको छौँ। आदरणीय दर्शक हेर्नुहोस् कति गाह्रो, कति सक, सडक डुब्यो पानीले, ढल निकास नभएको कारणले गर्दाखेरि समस्या, आओ जाओ गर्न गाह्रो, यताबाट उता जान पनि गाह्रो भयो होइन। तपाईँहरूलाई समस्या हुनुहुन्छ होइन? सडक पेटीबाट गाडी गुडिराखेको छ, मोटरसाइकलहरू स्कुटरहरू चलिराखेको छ। हेर्नुहोस् कुनै पनि गाडी यता आउन सकेको छैन। जनताको समस्यालाई काठमाडौँ महानगरपालिकाले, सरकारले गम्भीर हुनु पर्दैन, ढल निकास गर्नु पर्दैन, विकल्प खोज्नु पर्दैन। हामी आग्रह गर्न चाहन्छौँ विकल्प खोज्नुहोस्। जनताहरू समस्यामा हेर्नुहोस् के छ,
पानी हेर्नु न, उता झन् धेरै छ पानी।
तपाईँ समस्यामा हुनुहुन्छ होइन?
समस्या त गाडी डुबिरहेको छैन त, यो टुकुचा खोला खोल्नु पर्यो।
होइन, टुकुचा खोला खोल्नु पर्यो, हामीले बारम्बार भनेका छौँ वैकल्पिक बाटो। टुकुचा खोला कारणले समस्या पर्यो,
एकदम एकदम सर, एकदम समस्या पर्यो आज।
अब फर्काउने
अब फर्काउने के गर्नु सर? यो
गाडी बिग्रिन्छ होइन,
गाडी बिग्रिन्छ अनि यो बिग्रिँदैन, पानी पसेर हेर्नु न, यो पुरा समुद्र छ त, अनि
समुद्रै भयो है खोला,
एकदम समुद्र सर। यो अलिक आवाज उठाउनु पर्यो टुकुचा खोला।
टुकुचा अब चारैतिरबाट ब्लक भएपछि अनि पानी पस्ने त भइहाल्यो नि बाटोमा। त्यही भएर पानीलाई त निकास चाहिन्छ।
पानीलाई निकास आयो, ढल निकास भएन।
निकास त दिलो, ढल निकास, गतिलो ढल निकास भएपछि त यसको समाधान भइहाल्छ।
आदरणीय दर्शक सबैको भनाइ छ टुकुचा खोला कारणले गर्दा यहाँ समस्या आयो, ढल निकास भएन। ढल निकास नहुँदाखेरि जनताले ठुलो समस्या भोगे। अब सडकमा नदी बगिराखेको जस्तो छ, हेर्नुहोस् नदी हामी तपाईँलाई देखाइराखेका छौँ। कतिपय गाडीहरू यहाँ फर्केर गइराखेका छन्।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। प्राइम टाइम टेलिभिजनले आज बिहानदेखि नै अविरल वर्षा र झरीले कहाँ कहाँ जनधनको क्षति पुग्यो, कहाँ कहाँ के भइराखेको छ हामी देखाइराखेका छौँ। हामी सडकमा आएका छौँ, जनताहरू समस्यामा छन्। अविरल वर्षाले तपाईँ सतर्क रहनुहोस्, सतर्क अपनाउनुहोस्, सतर्कताका साथ अगाडि बढ्नुहोस्। म सबैलाई भन्न चाहन्छु, काठमाडौँ बाहिर कोही पनि नजानुहोस्, गाडीहरू सडकमा अहिले नगुडाउनुहोस्, नागढुङ्गाबाट कुनै पनि गाडी नजाओस्। सडक एकदम विकराल अवस्थामा छ, धेरै ठाउँमा अवरोध छ, अवरुद्ध भएको छ। बीपी राजमार्ग, अरनीको राजमार्ग, महत्त्वपूर्ण देशको राजमार्गहरू अवरुद्ध भएका छन्। गाडीको अवस्था ठुलो समस्यामा छन्। हेर्नुहोस् त्यहाँ ट्याक्सीलाई उद्धार गर्नै समस्या पर्यो। आदरणीय दर्शक, त्यहाँ स्कुटर गइराखेको छ, त्यो स्कुटर सडकबाट होइन, सडकको पेटीबाट गइरहेको। सडकमा ठुलो समस्या छ, हामी तपाईँलाई देखाइराखेका छौँ। आदरणीय दर्शक, कस्तो छ समस्या? हजुर, गाह्रो भयो। आदरणीय दर्शक, यो माइतीघर मण्डेला हो। यहाँभित्र हाम्रो देशको प्रधानमन्त्री बस्नुहुन्छ सिंहदरबारमा। यहाँको अवस्था यस्तो छ, हेर्नुहोस् कसरी गाडी कुदिराखेको छ। पानी पर्दाखेरि हिजोबाट अविरल वर्षाको कारणले काठमाडौँ उपत्यका अस्तव्यस्त भएको छ। अनि सडकको अवस्था यस्तो छ, हेर्नुहोस् आदरणीय दर्शक, पानी पर्दाखेरि यहाँ जहिले पनि यस्तै हुन्छ होइन,
यस्तै हो हजुर। यो ठाउँमा त म 10 वर्षदेखि मैले देखिरहेको छु, पानी लगभग 1 घन्टा पऱ्यो भने यो जलमग्नै हुन्छ हजुर।
जलमग्नै हुन्छ। यो जलमग्न किन भइराखेको छ भनेर स्थानीय बासिन्दाले चाहिँ सरकारलाई सोधेको छैन।
सोध्या त सोध्या छन् है यहाँका स्थानीय बासिन्दाले, तर यहाँको यो ढल निकासा गर्ने सिस्टमै गलत रहेछ क्या
ढल निकासा सिस्टमै गलत।
हजुर।
आज हामी दिनभरि प्रत्यक्ष प्रसारणमा छौँ र हामी यतिखेर माइतीघर मण्डेलाबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। यहाँको अवस्था हेर्नुहोस् आदरणीय दर्शक, कति ठुलो समस्या छ हेर्नु। सवारी साधन चलाउन धेरै गाह्रो छ। ढल निकासा नभएको कारणले, ढल निकासामा हामीले चाहिँ विकल्प नखोजेको कारणले हेर्नुहोस्, यो माइतीघर मण्डेला हो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। काठमाडौँ सहित देशभर अत्याधिक वर्षाले जनजीवन अस्तव्यस्त बनाएको छ भने अत्याधिक वर्षाका कारण पहिरो जाँदा र सडक भाँसिँदा यतिखेर राजमार्गहरू अवरुद्ध अवस्थामा रहेका छन्। विभिन्न क्षेत्रहरू डुबानको अवस्थामा परेका छन्। काठमाडौँ लगायत विभिन्न जिल्लाहरू, तराईका जिल्लाहरू डुबानको अवस्थामा परेका छन्। विभिन्न ठाउँमा पहिरो जाने क्रम जारी रहेको छ र यसै क्रममा हामीले विभिन्न ठाउँको सूचनाहरू लिने प्रयास गरिरहेका छौँ। यसै क्रममा हामीसँग जोडिनु भएको छ सिन्धुलीबाट लीला प्रसाद शर्मा, उहाँ हुनुहुन्छ जिल्ला प्रमुख अधिकारी। सिडिओ साहब, यहाँलाई प्राइम समाचारमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले सिन्धुलीको अवस्था के रहेको छ, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
सिन्धुलीको अवस्था अहिले नेपालका अन्य अवस्थाहरूको जस्तै बाढी, पहिरो, यो चाहिँ डुबान यस्तै अवस्थाहरूबाट एकदमै प्रभावित भइराखेको छ यो दुई दिनदेखि, खास गरी हिजो बिहानदेखि। अहिले हाम्रो चाहिँ मुख्य मुख्य राजमार्गहरूमा चाहिँ यो पहिरो खस्ने, हामीले पन्साउने, फेरि पहिरो खस्ने गर्दाखेरि चाहिँ धेरै यो लुकामारी चलिराखेको छ। बाटो करिब करिब बन्द छ। अब यो रामेछाप र सिन्धुलीको बिचमा पर्ने यो पक्की पुल पनि बगाएर अहिले रामेछाप र सिन्धुलीको आवागमन पूर्ण रूपमा विच्छेद भएको छ। अब यो खुर्कोटको त्यहाँको सुनकोशी नदीको चाहिँ तटीय क्षेत्रहरूमा रहेका सरकारी कार्यालयहरू, पब्लिकका घरहरूमा भएका मालवस्तु, त्यहाँका चाहिँ व्यक्तिहरूलाई हामीले सुरक्षा निकायहरूको समन्वयमा बिहानदेखि सुरक्षित स्थानतर्फ चाहिँ सार्ने कामहरू हामीले सम्पन्न गरिराखेका छौँ। अझै पनि सारिराखेको अवस्था छ। पानी पनि पर्दैछ, रोकिएको छैन। हाम्रा तिनवटा राजमार्गहरू चाहिँ करिब करिब अहिले मदन भण्डारी राजमार्गमा चाहिँ आवागमन सुचारू छ, बाँकी राजमार्गहरूमा चाहिँ आवागमन अलिक डिस्टर्ब भएकै अवस्था छ। हामीले चाहिँ अहिले हामी सबैजना जिल्लामा उपलब्ध हाम्रा जति पनि सुरक्षा निकाय, ती सुरक्षा निकायमा रहेका जनशक्ति, साधन स्रोत सबैलाई हामीले चाहिँ यो विपदको अवस्थामा चाहिँ समन्वयात्मक रूपले काम गर्ने र हाम्रो पहिलो प्रयास भनेको मानवीय क्षतिलाई रोक्ने र बाटोमा अवरुद्ध परेका सवारी साधनहरूमा हुन सक्ने दुर्घटना र अन्य सम्भावित क्षतिलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले यहाँ चाहिँ एउटा समन्वयात्मक हिसाबले हामीले चाहिँ प्रयासहरू गरिरहेका छौँ। र हाम्रो सुनकोशी नदी को दुम्जा भन्ने ठाउँमा चाहिँ केही व्यक्तिहरू त्यो भङ्गालोको बिचमा फँसेको अवस्था छ। यद्यपि उहाँहरू सुरक्षित हुनुहुन्छ। अग्लो ढिस्को छ, त्यहाँ एउटा मन्दिर छ, गुरुकुल छ, पाठशाला भएको ठाउँ हो। त्यहाँ चाहिँ उद्धार गर्नको लागि हाम्रा सुरक्षाकर्मी जान नसकिरहेको अवस्था छ र हामीले हेलिकप्टरको लागि काठमाडौँमा पनि लेखापढी गरेका छौँ। अब मौसम खुल्ने बित्तिकै हेलिकप्टर आउँछ उताबाट।
हजुर, त्यहाँको मौसम चाहिँ अहिले कस्तो छ?
यहाँको पछिल्लो मौसम चाहिँ एकदम पानी
खासमा पानी परिरहेको छ भन्नुभयो, सँगसँगै त्यहाँ भङ्गालोमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्नको लागि चाहिँ त्यहाँसम्म पुग्नको लागि सुरक्षाकर्मीलाई पनि सकिरहेको छैनन् भनेर भन्नुभयो। यताबाट हेलिकप्टर आउन सक्ने र कति समयसम्म चाहिँ त्यहाँ पुग्ने अवस्था देख्नुहुन्छ यहाँले?
अब यसो छ, अब त्यो भङ्गालोको वरिपरि चाहिँ नदी एकदमै एकदमै डरलाग्दो अवस्थामा चाहिँ नदीको त्यो बहाव र त्यहाँको चाहिँ बाढी त्यहाँको अवस्था छ र बिचमा त्यो टापु जस्तो एउटा ठाउँमा चाहिँ मन्दिर छ, मन्दिरको बिचमा चाहिँ गुरुकुल र त्यहाँ बच्चाहरू त्यो हिजोदेखि नै त्यहाँ फसेको अवस्था छ। ती बच्चाहरू त्यहाँका चाहिँ शिक्षकहरूसँग हाम्रो निरन्तर समन्वय र सम्पर्क टेलिफोनका माध्यमबाट भइरहेको छ। उहाँहरू सुरक्षित हुनुहुन्छ र त्यो मन्दिरको लेभलसम्म चाहिँ बाढी पसिसकेको छैन। यद्यपि चारैतिरबाट घेरेर राखेको छ र त्यो पानीको बहाव यति तीव्र छ कि हाम्रो सुरक्षाकर्मीहरू कुनै पनि हालतमा त्यो मन्दिरसम्म पुग्न सकेको अवस्था छैन। हामी यो बेलुका 4 बजेदेखि नै निरन्तर त्यहाँ वाच गरेर हामी बसिरहेका छौँ। कतिखेर त्यो बाढी घट्ला र हामीहरू चाहिँ त्यहाँभित्र गएर उनीहरूको रेस्क्यु गरौँला भनेर हामी बसिरहेका छौँ। कथम कदाचित त्यो बाढी बढ्दै गएर मन्दिरको माथि पनि गएको अवस्थामा के गर्ने भन्नेबाट बच्नलाई हामीले चाहिँ हेलिकप्टरको प्रबन्ध गरेका हौँ। अब हेलिकप्टर कतिखेर आउँछ, अब त्यो भिजिबिलिटीको प्राविधिक पाटो के छ, कति भिजिबिलिटीमा उडाउने, काठमाडौँले अब अन्य अन्य जिल्लाहरूमा पनि त्यो फ्लाइटहरू गरिराखेको होला, त्यो कुरो चाहिँ हामीले यहाँ कुर्ने र समन्वय गर्ने बाहेक अब अर्को विकल्प छैन। हेलिकप्टर चाहिँ काठमाडौँमा हाम्रो यहाँ आउन भनेर तयारी अवस्थामा छ। यहाँ मौसम एकदमै यो हुस्सु लाग्ने, पानी पर्ने, एकदमै कमजोर भिजिबिलिटी छ यहाँ अहिले।
हजुर, अब त्यहाँ भिजिबिलिटी पनि कम छ भनेर भन्नुभयो, सँगसँगै एकदम कमजोर छ भन्नुभयो। हिजोदेखि त्यहाँनिर चाहिँ शिक्षक र विद्यार्थीहरू फसिरहेको अवस्था छ भन्नुभयो। त्यहाँ पुग्नको लागि सुरक्षाकर्मीहरू पुग्न सक्ने अवस्था छैन भनेर भनिरहँदाखेरि त्यहाँ कतिको सङ्ख्यामा चाहिँ शिक्षक र विद्यार्थीहरू हुनुहुन्छ, सँगसँगै उहाँहरूलाई खाने व्यवस्था के कसरी के छ, त्यहाँनिर खाने व्यवस्था के थियो खासमा?
खाने व्यवस्था त्यहाँ उहाँहरूको चाहिँ भित्र होस्टेल नै भएको हुनाले त्यहाँ पकाउने खाने सरजामहरू त्यहाँ छ। उहाँ हामीले पुजारीहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको छ। अब त्यहाँ चाहिँ 25 जना विद्यार्थी, अन्य शिक्षकहरू र पुजारी गरेर त्यहाँ 33 जना हुनुहुन्छ।
33 जना हुनुहुन्छ।
त्यहाँ 33 पर्सन्स हुनुहुन्छ। अब अहिले चाहिँ पछिल्लो 1-1.5 घन्टा यता चाहिँ अहिले त्यो मन्दिरको वरिपरि रहेको जुन त्यो बाढीको बहाव र उचाइ छ त्यो क्रमशः अलिकति 2-4% भए पनि कम भएको अवस्था छ। उहाँहरूलाई त्यस्तो जोखिम अहिले अब हिजोदेखि हामी करिब करिब अब भनौँ न यहाँ अब हामी चाहिँ 20 घन्टा जति चाहिँ हामी मोनिटरिङ गरिरहेका छौँ, त्यस्तो माथि चढिसकेको अवस्था छैन। उहाँहरू सेफ हुनुहुन्छ। तैपनि त्यत्रो ठुलो त्यो वरिपरि बाढी महासागर देख्दा अलिकति मान्छे भयभीत हुनु, अत्तालिनु त्यो स्वाभाविक हो। हामी उहाँहरूको सम्पर्कमा छौँ। अब अलिकति मात्रै पनि त्यो घट्ने बित्तिकै हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ त्यहाँ गएर उद्धारको काम गर्नुहुनेछ। अब नभए मौसम खुलेको खण्डमा हेलिकप्टर त हाम्रो अन्तिम त छँदैछ।
हजुर, सँगसँगै कति उमेर समूहको चाहिँ विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ?
उहाँहरू सुरक्षितै हुनुहुन्छ। विद्यार्थी त्यहाँ अब बटुकहरू भनेपछि त्यही अब ठ्याक्कै त हामीलाई डेटा छैन, 12-13 वर्षदेखि 19-20 वर्षसम्मको बिचको छ भन्ने बुझिन आएको छ।
हजुर, सँगसँगै त्यहाँ खुर्कोट बजार पनि डुबाएको छ भनेर भनिएको छ।
अब मैले यसो गरौँ, मैले अब तपाईँलाई यो त्यो बजार भन्नुभन्दा खुर्कोटको वरिपरि, त्यसपछि सुनकोशी नदी जहाँ जहाँ बग्छ त्यसको वरिपरि र अन्य जहाँ जहाँ हाम्रा हाइवे छन्, यो मदन भण्डारी मार्ग बाहेक सबैतिर हाम्रो बाढीले प्रभावित गरेको छ। यो चाहिँ रामेछाप जाने पक्की पुल पनि बगाएर रामेछाप सम्पर्क विच्छेद भएको अवस्था छ। तर मानवीय क्षति चाहिँ 2 जना भएको छ हाम्रो हिजो 24 घन्टादेखि यताको कुरा गर्दाखेरि। अरू मान्छेहरू चाहिँ सुरक्षित स्थानतर्फ चाहिँ गइरहेका छन्। र अर्को कुरो के छ भने हाम्रो नेपाल चोक भन्ने ठाउँमा केही गाडीहरू फँसेको अवस्था छ र हामीले उहाँहरूलाई उद्धार गर्नको लागि चाहिँ जानको लागि यो खुर्कोटदेखि त्यहाँ पुग्न 65 किलोमिटर छ र त्यसमा दर्जनौँ ठाउँमा पहिरो आएको हुनाले हामीले डिएसपीको कमान्डमा पठाएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका छुट्टा छुट्टै टोलीहरू पनि त्यहाँ उहाँहरू आफै जान नसकेर खुर्कोटतिर ब्याक भएको अवस्था छ। त्यसका लागि हामीले गृह मन्त्रालयमा समन्वय गरेर काभ्रेबाट चाहिँ सुरक्षाको टिमलाई चाहिँ त्यो नेपाल थोक भन्ने ठाउँमा झिकाएर त्यहाँ फँसेका व्यक्तिहरूलाई चाहिँ काभ्रेतिरै चाहिँ सिफ्ट गर्न सकेको भए उहाँहरू सुरक्षित हुनुहुन्थ्यो भन्ने लाइनमा हामीले गृहतिर समन्वय गरिरहेका छौँ।
हजुर, सँगसँगै अब काभ्रेको टोलीलाई त्यहाँ आउनको लागि पनि त रोसी खोलामा बाढी आएको छ भनिएको छ, त्यहाँ पनि जुन राजमार्ग अवरुद्ध भएको छ भनिएको छ।
अब यसो छ, यहाँको जे समस्या छ उताको पनि समस्या त्यही हो, तर तुलनात्मक रूपमा धुलीखेलबाट त्यहाँ नेपालथोक भन्ने ठाउँसम्म आउन डिस्टेन्स एकदमै कम छ र जति डिस्टर्ब हाम्रोतिर छ त्यसको त्योभन्दा निकै कम डिस्टर्बेन्स उतापट्टि भएको हुनाले यो गृह मन्त्रालयकै कोअर्डिनेसनमा उताको टिम यता आउने र ती व्यक्तिहरूलाई चाहिँ तुलनात्मक रूपमा सर्ट डिस्टेन्स र अलिकति कम जोखिम भएको धुलीखेलतिरै लैजाने भन्ने त्यहाँबाट निर्देशन पनि प्राप्त भएको छ। सायद अब मन्त्रालयले धुलीखेललाई काभ्रेको टिमलाई चाहिँ निर्देशन दिइसकेको हुनुपर्छ। यो हाम्रो 1-1.5 घन्टा अगाडिको कुरा हो। अब उतै जाँदाखेरि व्यक्तिहरू चाहिँ त्यहाँ बिचमा फँसेका व्यक्तिहरू, फँसेका भनेको त्यो गाडी रोकिएका व्यक्तिहरू चाहिँ उहाँहरू सुरक्षित हुनुहोला भन्ने हाम्रो निष्कर्ष भएर हामीले उतैतिर चाहिँ लैजाने, किनभने त्यो फँसेको ठाउँबाट हाम्रो यहाँ सदरमुकामसम्म आउन करिब करिब 70-80 भन्दा पनि बढी किलोमिटर छ। हाम्रो खुर्कोटसम्म आउन नै 65 किलोमिटर छ। यतातिर आउन सम्भवै थिएन। हाम्रा दुईवटा टोलीहरू चाहिँ त्यहाँ जानै नसकेर चाहिँ बिच बाटोबाटै फर्केर आएर उनीहरूलाई नै उद्धार गर्न अर्को टोली पठाउनुपर्छ जस्तो स्थिति देखियो। यताबाट सम्भव भएन। त्यसकारण अब धुलीखेलबाटै आएको टिमले चाहिँ उहाँहरूलाई उतापट्टि सिफ्ट गरेर नजिकको धुलीखेलतिर लैजाने कि भन्ने गृहको निर्देशन छ। त्यही अनुसार धुलीखेलको टिमलाई, काभ्रेको टिमलाई चाहिँ निर्देशन भइसकेको जस्तो छ।
हजुर, दुईजना मानवीय क्षतिमा चाहिँ दुईजनाको क्षति भयो भनिएको छ, अन्य बेपत्ताहरू हुने त हुनुहुन्न होइन?
छैन, बेपत्ताको अहिलेसम्म नोटिस भएको छैन कहीँबाट पनि, आफन्त सुरक्षा निकाय कतैबाट छैन।
हजुर,
एकजना चाहिँ हिजो राति खोलाले बगाएर निधन भएको छ। एउटा चाहिँ आज गाउँ त्यही उतापट्टि हाम्रो रोसी नै आसपासमा खुर्कोटकै आसपासको ठाउँमा नेपालथोक र खुर्कोटको बिचमा एउटा भत्केको घरमा च्यापिएर एकजना 12 वर्षको बालकको मृत्यु भएको छ। भर्खरै 2 घन्टा अगाडि घटना हो।
हस् हस्, जानकारीको लागि यहाँलाई धन्यवाद।
दुईटा चाहिँ हजुर, thank you.
हामीसँग हुनुहुन्थ्यो सिन्धुलीबाट लीला प्रसाद शर्मा, उहाँ प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो र उहाँले जुन सिन्धुलीमा भइरहेका घटनाहरूको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाल थोकको एउटा भङ्गालोमा 33 जना शिक्षक र विद्यार्थीहरू फसिरहेका र उनीहरूलाई उद्धार गर्ने कार्य भइरहेको, सँगसँगै मानवीय क्षतिमा दुईजनाको मृत्यु भएको छ, लगायत राजमार्गहरू अवरुद्ध अवस्थामा रहेका छन् भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर बाढी पहिरो र डुबानका कारण 41 जनाको मृत्यु, दर्जनौ जना बेपत्ता। मिलेर विपत्तिको सामना गर्न प्रधानमन्त्रीको आग्रह, सरकार गम्भीर भएर लागेको गृहमन्त्रीको भनाई।
अत्यधिक वर्षापछि काठमाडौँको जनजीवन अस्तव्यस्त। नखुमा हेर्दा हेर्दै 4 जना र मकवानपुरमा 6 बालक बेपत्ता। काठमाडौँको सम्पूर्ण क्षेत्र जलमग्न।
देशभर बाढी पहिरो र डुबानको संकट, नदीको बाढी बस्तीमा पसेपछि सर्वत्र त्रास, सप्तकोशी, नारायणी र भोटेकोशीमा अकल्पनीय बाढी।
दशैंका लागि लक्षित गरी आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला। अविरल वर्षाका बावजुद नयाँ बस पार्कमा टिकट काट्नेहरूको घुइँचो।
र त्रिकोणात्मक T20 series अन्तर्गत आज नेपालले क्यानाडाको सामना गर्दै एक दिवसीय क्रिकेटको हारले नेपाली टोली दबावमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।